नमस्कार साथीहरु, आजको यस भिडियोमा एनईबी क्लास 12 को एक्जाम दिएर क्लास 12 को रिजल्टको लागि पर्खाइमा बस्नुभएका सम्पूर्ण क्लास 12 का स्टुडेन्टहरुको लागि एनईबी क्लास 12 को रिजल्ट कहिले आउँदैछ त, रिजल्ट आउने डेटको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। साथीहरु, यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। यसमा म एनईबी क्लास 12 को रिजल्ट आउने डेटको बारेमा म एनईबी को कार्यतालिकामा गएर जानकारी दिन गइरहेको छु। यसमा म गुगलमा गएको छु, तपाईहरु पनि सजिलैसँग आफ्नो मोबाइल फोनबाट गुगल अथवा कुनै ब्राउजरबाट सजिलैसँग एनईबी को कार्यतालिकालाई पनि हेर्न सक्नुहुन्छ। जस्तै यसमा मैले एनईबी यसमा .gov.np भनेर सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा नेसनल एक्जामिनेसन बोर्ड भनेर यसमा एनईबी को अफिसियल वेबसाइट सो गरेको छ। जस्तै मैले यसमा त्यसमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि यसमा विभिन्न किसिमको अप्सनहरू रहेको छ। जस्तै यसमा यतापट्टि यसमा वार्षिक कार्यतालिका भनेर दिएको छ। जस्ट मैले त्यसमा टच गरेको छु। त्यसमा टच गर्ने बित्तिकै यसमा दुईटा कार्यतालिका रहेको छ। जस्तै यसमा कक्षा यसमा 10 र कक्षा 11 र 12 कार्यतालिका रहेको छ। जस्तै यसमा म कक्षा 12 को कार्यतालिका म तपाईहरुलाई सो गर्न गइरहेको छु। जस्तै यसमा मैले त्यसमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। यसमा कार्यतालिका सो भइसकेको छ। यसमा नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड यसमा शैक्षिक सत्र 2080-81 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ। जस्तै यसमा सुरुमा रजिस्ट्रेसन आवेदन फारम वितरण भनेर यसमा क्लास 11 को रहेको छ। त्यसैगरी यसमा रजिस्ट्रेसन आवेदन फारम भनेर रहेको छ। त्यसैगरी तपाईहरु यदि डिटेल्समा कसरी हुन्छ, कति गते हुन्छ, कसरी कहाँ अनलाइनबाट हुन्छ कि कसरी हुन्छ भनेर हेर्नको लागि जस्तै यसमा यसलाई यसरी पढ्न सक्नुहुन्छ। जस्तै यसमा रजिस्ट्रेसन आवेदन फारम बुझाउनु पर्ने भनेर दिएको छ। बुझाउने यसमा सो गरेको हुन्छ। विद्यालयले कति गतेसम्म बुझाउनु पर्ने हो यसमा सो गरेको हुन्छ। त्यसैगरी यसमा रजिस्ट्रेसन प्रमाणपत्र वितरण कति गते हुन्छ यसमा हेर्न सक्नुहुन्छ। त्यसैगरी यसमा परीक्षा आवेदन फारम वितरण कति गते हुन्छ यसमा हेर्न सक्नुहुन्छ। कसरी हुन्छ तपाईहरु सजिलैसँग यसमा डेटेड डिटेल्समा दिएको हुन्छ कार्यतालिकामा। अलिकति डाउन आउँदा यसमा सक्नुहुन्छ यसमा सो गरेको छ। जस्तै यसमा सक्नुहुन्छ परीक्षा यसमा सक्नुहुन्छ केन्द्र निर्धारण भनेको छ। तपाईहरु यसरी हेर्न सक्नुहुन्छ। 2081 साल यसमा सक्नुहुन्छ वैशाख महिना सञ्चालन हुने कक्षा 12 को वार्षिक यसमा सक्नुहुन्छ तथा कक्षा 11 को यसमा सक्नुहुन्छ इक्जाम यसमा सो गरेको छ। 2080 फागुन मसान्तभित्र यसमा सक्नुहुन्छ निर्धारण गरिने भनेर यसमा सो गरेको छ कार्यतालिकामा। यसरी तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई टाइम छ भने सम्पूर्ण यसरी तपाईहरु पढ्न सक्नुहुन्छ। जस्तै म यसमा सक्नुहुन्छ अलिकति डाउन आएको छु। यसमा सक्नुहुन्छ यसमा सो गरेको छ। जस्तै यसमा सक्नुहुन्छ परीक्षा सञ्चालन भनेको छ। जस्तै यसमा सक्नुहुन्छ क नम्बर दिएको छ। यसमा भनेको छ यसमा सक्नुहुन्छ वार्षिक परीक्षा भनेर दिएको छ। जस्तै यसमा सक्नुहुन्छ कक्षा 12 को वार्षिक परीक्षा 2081 वैशाख महिनाको दोस्रो हप्तादेखि सञ्चालन हुने भनेर यसमा सक्नुहुन्छ वार्षिक तालिकामा दिएको छ। अब म तपाईहरुलाई यसमा सक्नुहुन्छ म कति गतेदेखि भएको थियो भनेर म इक्जाम रुटिन तपाईहरुलाई सो गर्न गइरहेको छु क्लास 12 को। जस्तै यसमा सक्नुहुन्छ क्लास 12 को इक्जाम रुटिनमा यसमा सक्नुहुन्छ यसमा सुरु भएको थियो। यसमा सक्नुहुन्छ 2081 साल 1 महिना 14 गते शुक्रबारदेखि कक्षा 11 को इक्जाम सुरु भएको थियो। तपाईहरु यसमा सो गरेको छ कार्यतालिकामा। यसरी तपाईहरु थाहा पाउन सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। अब यसमा सक्नुहुन्छ ग्रेड वृद्धिको पनि यसमा सो गरेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसैगरी यसमा सक्नुहुन्छ तलपट्टि यसमा नतिजा प्रकाशन भनेको छ। अलिकति यसरी डाउन आएको छु। यसमा सक्नुहुन्छ नतिजा प्रकाशन यसमा वार्षिक परीक्षा भनेर दिएको छ। कक्षा 12 को वार्षिक परीक्षाको नतिजा 2081 साउनको तेस्रो हप्ता प्रकाशन हुने भनेर दिएको छ। तेस्रो हप्ताभित्र प्रकाशन हुने भनेर यसमा सो गरेको छ। अब तपाईहरु बुझ्न सक्नुहुन्छ कक्षा 12 को इक्जामको रिजल्ट यसमा सक्नुहुन्छ साउनको तेस्रो हप्ता यसमा आउने भनेर दिएको छ। केही टेक्निकल समस्याले गर्दा यसमा सक्नुहुन्छ 2081 साल साउनको चौथो हप्ता अथवा केही दिन पर जान सक्छ, तपाईहरु बुझ्न सक्नुहुन्छ। जस्तै यसमा सक्नुहुन्छ अर्को तल ख नम्बरमा भनेको छ ग्रेड वृद्धि यसमा सक्नुहुन्छ परीक्षा भनेर दिएको छ, पूरक परीक्षा। जस्तै यसमा सक्नुहुन्छ कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा यसमा सक्नुहुन्छ प्रकाशन सञ्चालन भएको मितिले 45 दिनभित्र प्रकाशन हुनेछ भनेर दिएको छ। यसरी तपाईहरु सजिलैसँग थाहा पाउन सक्नुहुन्छ क्लास 12 को इक्जाम आउने डेटको बारेमा। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।